ल वाट्सअप एभ्रिवान, मेरो चाहिँ अल गुड है। अनि मेरो इन्ट्रो चाहिँ यस्तै हो होइन, डराङ डुलुङ डराङ डुलुङ टाइपको भन्नाले मिलाएर बोल्न आउँदैन, त्यही भएर यस्तो हुने। अनि आज चाहिँ गुना दाई, सुरज दाई अनि मिससँग मेरो यात्रा हुनेछ पूर्वी रुकुमसम्मको। र फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्दै सम्पूर्ण भ्युवर्सहरूलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त भन्दै मेरो यो छोटो इन्ट्रो दिँदै भिडियो सुरु गर्छौँ है त। डाङ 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 डाङ। सिजन भने लगभग दाइ नमस्ते दाइ। ए आराम हुनुहुन्छ के अरे?
भाइको भिडियो बबाल म आइपुगेँ। भाइलाई धेरै कुरा आयो नि।
ए लगभग 2 घन्टा दाइ।
2 घन्टा कुरे।
हजुर।
लोडेड छ ब्याग पुरै, टेन्ट, स्लिपिङ ब्याग अनि म्याट्रेसहरू अनि ग्यासहरू सबै कुरा फुल्ली प्रिपेयर आउँदैछ कि पछाडि।
खै त अरू ओके।
कुर्दा कुर्दा आएन यार तिनीहरू स्कुटरमा हो तिनीहरू।
स्कुटीमा आउँदा?
खाजा खायो?
हजुर। बल्ल त्यो दाइहरू आउनु आइपुग्नु भयो त ल। उतातिर त पानी परेर रहेछ नि त दाइ, उता हाम्रो म्याग्दीतिर।
परेछ र अहिले?
हजुर, अघि त लगभग उता मुस्ताङतिरबाट आउने मान्छेहरू त पुरै रेनकोटमा क्या दाइ, ऊ पनि रेनकोटमा आउँछ, ऊ पनि रेनकोटमा। हामी खाजा हन्टको लागि यस्तोमा झन् ढिलो हुन्छ कि दाइ,
के हो?
जेरी पकौडा पाउने ठाउँमा लैजानु पर्ने कि दाइ। त्यही भएर मलाई चाहिँ समोसा पाउने ठाउँमा लैजानु मन थियो कि ढिलो आइयो हामी। थप्पा सुप पनि पाउँदो रहेछ।
अस्ति त हामी याद गर्नु भएन,
छैन,
हामीलाई टोटल 4 घन्टा लाग्यो हो, 1 घन्टा हामी बिचमा खाना खाने टाइम बिताउँदाखेरि हामी अनि त्यसलाई घटाउँदाखेरि 3 घन्टा पुग्न नि।
सुप चाहिँ दामी छ त।
म त मैले लोग्यो भएको त्यो।
लास्ट लग्यो नि।
केले बान्नु भएको छ दाइ यो?
के बाबु?
लास्ट।
यो बान्नु भएको छ केले?
छैन, अब यो हेभी छ, उयो छ, ठक्क खप्प हालिदिनेको त खत्तर ल्याएको छ।
हजुर हो।
तपाईँको त यो पावर छ नि त बाइक त। एकचोटि मेरो बाइक झन्डै पल्टेको स्कुटर यार,
यसको नि यो कति केजीसम्म धान्ला नि त अहिले?
यसले लगभग 25-25 किलो जान्छ, 50 किलो जान्छ होला।
सानो ढुङ्गा लियो यसो हल्लाइदिएको यार।
ल त
ढुङ्गाले एउटा यसो टिकटिक गरेर झन्डै पल्टेको यार।
भाइ, यो उता जाने बाटो कहाँबाट निस्किन्छ? यता माथि हजुरको गलकोट जाने बाटो सिधै जाने?
सिधै जानु। हो।
त्यहाँबाट?
त्यहाँ गएर अनि एकचोटि सोध्नु होला होइन, त्यो चोकमा।
यता जाने कि यता जाने?
यता जाने।
यता जाने, माथि उभिन्छ बाटोमा।
Thank you. बाघचोक भन्ने चाहिँ यहाँ रहेछ।
टाइगर चालीको।
बाघको चाली छ त।
भदौ महिना यो साउन प्लास्टिक हुन्छ यो।
होइन, आज ठुल्ठुलो भइसक्यो बडो।
त्यही दिन साउन हो नि त आज, साउने सङ्क्रान्ति।
लु त्यो तपाईँ चाहिँ रुकुमको भ्लगमा नाच्नु भएको थियो नि, त्यो भाइले चाहिँ भिडियो हेर्नु भएको थियो अरे।
ए अँ,
एकचोटि त्यही तल एकछिन नाच्देऊ न देखिएको, नाच्देऊ न एकचोटि।
म अहिले त नगरौँ, म उता गएर गर्छु कि म।
पुटुङ पुटुङ नाचिदिन्छ कि फेरि, पुटुङ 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 नाच्छ पानी खाम। ठिक छ नि, यात्रा रुकुमेको त रुकुमेको त भनेको त भन्छ, पुटुङ पुटुङ नाच्छन् क्या।
गीत गाउँदा बित्तिकै नाचिहालेको कि दुईजना चाहिँ। अहिले हामी चाहिँ बागलुङबाट हिँडेको लगभग ठ्याक्कै एक घन्टा भयो।
भयो। अनि घोडा बन्ने तल
मौसम पानी पर्ला पर्ला भइरहेछ, तर मिठो दिन गऱ्यो आज। आकाशहरू अलिकति भइरहेछ। यो बाटो अर्को जिल्ला पनि हिँडिरहेको छ र दाइ, अर्को जिल्लामा के कतै त्यही?
यो बाटो भएर चाहिँ रुकुम रोल्पा होइन, सुर्खेत जाजरकोट जाने बाटो यो चाहिँ पहाडी लोकमार्ग।
हजुर
तराईको बाटो एउटा हाइवे भयो पूर्व पश्चिम जोड्ने होइन, त्यो पहाडी बाटो चाहिँ के अरे 75 जिल्ला छोडेको बाटो हो क्या अब यो।
हजुर।
यसलाई मध्य पहाडी लोकमार्ग भन्छ यसलाई।
ए
अब भएको
त्यही भएर खाजा घरहरू डेन्जरकै बाटोमा दाइ, नभए त कहाँ हुन्थ्यो होला त नि। अब
ठुलो हाइवे रुकुम रोल्पा जाने बाटो यो दाङ जाने
अहिले बस चाहिँ किन हिँडिरहेको छैन त खासमा?
बस हिँड्छ, बिहान बेलुका हिँड्छ होला, टाइममा हिँड्छ होला नि। अब धेरै पब्लिक पोखरा आउने जस्तो हिँड्छ भन्दाखेरि कम कम हिँड्छ होला, एउटा 50 50।
बस खाजा खाँदैछ त्यहाँ।
अनि त्यो आर्मी बाटो क्या घोडा बन्नेको यहाँबाट हामी ओह्रालो जाने
यहाँदेखि चाहिँ
ओह्रालो
कालीजङ, ए तल हजुर सुधार केन्द्र। ओहो टनक्कै रहेछ नि त आर्मीहरू त है। त्यो ट्रेनिङ लिने ठाउँ यहीँ रहेछ क्या।
है। के गर्नु आर्मीहरू, के गर्नु आर्मीहरू ड्रेस त छ र
हजुर, ड्रेसमा भन्दा पनि त्यो आर्मीको ट्र्याक सुट ड्रेसमा।
ड्रेस त लगाएको छ यहाँबाट।
हजुर, सरसफाइ त रहेछ।
हजुर
हजुर हजुर, तपाईँ चाहिँ कता जाने? आउनुहोस् ल, ल आउनुहोस् आउनुहोस्। ओके।
नेपाली हो, तपाईँ होटलमा आउने थियो
है ए
घोडा बान्ने, घोडा बान्ने कता हो?
अलि उज्यालो उज्यालो।
है भयो लाइट बिस्तारै गर्नु गन्तव्य पुग्नुहोस् ल।
हजुर, सम्पूर्ण नगरपालिका घुम्नु भएकोमा धन्यवाद रे।
दामी
बुलेट उता छ, त्यहाँ पनि त्यसै छ त। ए बेलासम्म हिँड्ने त
है।
हाइवे त हो भनेपछि त अनि पेट्रोल पम्प हुनु पऱ्यो नि त है।
होइन, अब छैन यहाँ बाटोमा।
यहाँ त छैन दाइ, भाँडा पाउँछ बजारतिर, अब छैन थाहा भएन बजार।
ल ल बुझ्दै पुग्छ ल।
1-1.5 लिटर छ त्यहाँ।
अझ आधी भनेको ठ्याक्कै अझ 2.5 घन्टा लाग्ने भयो।
मजाले तिनवटा छ भने पुग्छ मजाले।
हेर्नु त त्यहाँ तिन लाइन छ।
तिन लाइन छ, तिन लाइन छ भने मजाले एक धेरै खाएछ भने 1.5 लिटर खान्छ।
पुग्छ है। यसले
यसले चाहिँ 35 दिन्छ।
भयो त्यो दिनै पर्छ, ढुक्क हुनुहोस्। तपाईँ 1.5 लिटरमै पुग्नुहुन्छ। अब यतातिर बिचमा पुग्दा अप्ठ्यारो छ नि त बाटो।
हटिया
अब पिच पिच छ, अब त 1.5 लिटर भए
पुरै पुग्छ।
5:30 5मा हिँडेको हामी, 7:30 भयो भनेपछि ठ्याक्कै 10 बजे
पुग्छ। पेमेन्ट त तल बाटोमा एकपटक
होइन, बुद्धिमा पुग्छ क्या मामा, हिँड्नु कि मलाई थाहा छ।
पुगिन्छ।
भन्नु भन्नु
45 किलोमिटर होइन अब।
हजुर
ल यो रिजर्भमै हिँड्छ तपाईँको चाहिँ 30 किलोमिटरको।
यो
पुग्छ पुग्छ, मजाले पुग्छ।
Thank you, धन्यवाद हजुर है त।
ए ल गाइस, पानी परिरहेछ अहिले चाहिँ।
यात्रामा कठिन हुँदैछ बिस्तारै।
यात्रा कति कति हुँदैछ अब।
हजुर, त्यस्तो बाक्लो पानी नि होइन, ठुलो नि होइन, तर सानो नि होइन, बाक्लो बाक्लो परिरहेछ। तर फेरि रेनकोट लगाउनु पऱ्यो। ठाउँको नाम बडीघाट।
बढिया
हजुर, बडीघाट।
तपाईँको उता आएको दरीमा खोला र यताबाट आएको खोला कहाँ मिसिन्छ तल?
एउटा इन्ट्रेस्टिङ फ्यान छ यसमा चाहिँ।
यहाँपट्टि यो उसको खोला, जिरङ्गी खोला।
उताबाट आएको दरम खोला होइन, अनि यताबाट आएको खोलालाई के भन्छ?
बडीघाट।
बडीघाट।
बढीका दुईवटा खोला तल भेट हुन्छ
ए यहाँ तल।
यहाँ है। ए खरबाङ भनेको यहाँबाट उता गयो भने गुल्मी जान्छ होइन?
यो पाल्पाको यो बत्तीहरू देखिने, पाल्पा यो देखियो, त्यो देखियो, बत्तीहरू पुरा गुल्मी हो।
कहाँ यो पारीको डाँडाहरू
यहीँ देखियो, यो पारीको ऊ देखियो नि,
उतापट्टि बोलेको त्यो गुल्मी हो।
त्यो गुल्मी हो। हजुर,
ए
ए
खोला छुट्टाएको यो खोला
खोला पो सिमाना।
ए खोलाबारी बागलुङ, खोलापारी गुल्मी।
गुल्मी।
ए
ओहो,
कहाँदेखि आउनुभएको र?
पोखराबाट आएको हो यता।
कति लाग्छ दाइ बुर्तिवाङ जानु?
हजुर
बुर्तिवाङ जान यहाँबाट जम्मा 23 किलोमिटर हो, भर्खर तपाईँलाई 23 किलोमिटर हजुर।
हामी आधी घन्टा पुग्छौँ होला, आधी घन्टा 45 मिनट।
अँ
तपाईँको यता चौरी खर्क पूर्वी रुकुम जानु लाग्यो हिँड्यो भने बिर्सिनु। एउटा खरबाङ लेखेको बोर्ड बनाउनु पऱ्यो।
छ नि त
ठुलो गेटको आउँदा बित्तिकै खरबाङमा तपाईँलाई स्वागत छ भनेर लेख्न पऱ्यो यहाँको वडा अध्यक्षले भनेर।
देखिएको
विकास फोटो स्टुडियो रहेछ नि यो।
यहाँ फोटो स्टुडियो रहेछ। खरबाङ आयो। अब यहाँबाट 23 किलोमिटर बुर्तिवाङ, अब हामी 45 मिनट पुग्छौँ, 40। भान्जा भान्जा भान्जा, तपाईँको जिल्ला यो पारिपट्टि, यो खोलालाई छुट्यायो, यता बागलुङ उता पारी गुल्मी। अनि यहाँबाट तम्घास जाने बाटो, तम्घास जाने होइन यहाँबाट होइन?
अहिले त नजाने, यहाँ बाल्टीबाट स्कुल जाने। अहिले पर एउटा भाँडे खोला भन्ने बजार थियो है, बजार त्यहाँबाट स्कुलहरू जाने।
हजुर पल्लो बजार।
यहाँ 35 किलोमिटर हो गुल्मीको सदरमुकाम
तम्घास, ए नजिकै छ भान्जा।
नजिकै रहेछ त यार।
यहाँ 35 किलोमिटर भनेको 1 घन्टा पुगिन्छ होला।
35 किलोमिटर।
कहाँ पुग्छ?
बाटो अलिकति
बाटो पिच छैन, पिच हो कि कच्ची हो?
आधा घन्टा आधा जति 35 किलोमिटर, लगभग 15-16 किलोमिटर कच्ची छ, त्यसले गर्दा अलि समय लाग्छ।
भान्जालाई यहाँबाट जाऊँ भोलि फर्किँदा ल। योबाट हजुरको चाहिँ तम्घास जाऊँ, त्यहाँबाट पाल्पा निस्किन्छ होइन?
पाल्पा निक्लिन्छ, पाल्पा।
अझै छिटो बाटो होइन एउटा होइन, पाल्पा हुने अनि घुमेर आऊँ, अनि पोखरा देखिन्छ होइन त्योबाट।
हजुर, पाल्पाबाट स्याङ्जा हुँदै फेरि पोखरा निक्लिन्छ।
ल त्यो गरौँ। अब पारी गुल्मी, यता बागलुङ, अब यता गएपछि रुकुम रोल्पा हो नि त हजुर।
रुकुममा अन्त बडो टाइम छ नि यार,
रुकुम त लगभग
रुकुम रोल्पा त सिमाना पुग्नु पऱ्यो, पातिहाल्ने।
धेरै टाढै छ,
ल
धेरै टाढा छ नि। पहिला बुर्तिवाङ पुग्नु, त्यसपछि उहाँ निसी खोला पुग्नु पऱ्यो, पाटिहाल्ने चौर पुग्नु पऱ्यो, बल्ल आउने हो।
धेरै छ होइन। बागलुङ जिल्ला ठुलो रहेछ हजुर,
लामो जिल्ला हो भन्छ नेपालको नक्सा छ नि त्यस्तै।
हो सबभन्दा लामो।
ठ्याक्कै त्यस्तै हो कि।
त्यस्तै हो
अब तपाईँ पोखराबाट आउनुभयो, मालढुङ्गादेखि पर्वतलाई क्रस गरेर के अरे तपाईँको कुस्मादेखि यता आएपछि मालढुङ्गा क्रस गरेपछि बागलुङ सीमा के अरे तपाईँको सदरमुकाम छेउमै, त्यहाँबाट यता त तपाईँको यहाँ
हो। वहीँ पातिहाल्नेसम्म छ त। अब यहाँबाट अझ 100 किलोमिटर उता होला। अनि 100 किलोमिटर आइसक्नु लाग्यो।
छ, यहाँ त ल
ल त हुन्छ हजुर, हस् त है त। ल
आधा घन्टा 40 40।
ल ल हस्।
राम्रो।
त्यो पारीको चाहिँ गुल्मी है।
गुल्मीको सदरमुकाम के तम्घास।
तम्घास। 35 किलोमिटर।
तम्घासमा अनि रेसुङ्गाको पर।
लाग्यो नि बाबु।
है साग।
थकाइ लाग्यो? पात्तो नि, पात्तो पात्तो कि। राइट।
मित्रलाई फोन मित्रलाई।
है मेरो त्यही भयो क्या त यार।
जाग ठुलो कि मेरो त्यहाँ लास्ट त्यहाँ। मेरो भान्जीले ड्याङ कि ड्याङ ठोकिहाल्थ्यो रहेछ खाँदा खाँदै।
ल अहिले चाहिँ ठ्याक्क कति बज्यो भन्दाखेरि 9:40 बज्छ। लगभग लगभग सुनसानै छ। तर होटेलहरू राम्रो रहेछ त यार, होटेलहरूदेखि लिएर अरू पसलहरू सबै बाटो।
त्यो पनि पाउने त हो नि। नेट छ आमा? अस्ति नेट जोडेको मान्थेँ।
बाबु बस।
हजुर ल।
ब्लगहरू गरेर फाइनली हामी चाहिँ यहाँ इन्ट्रोड्युस गर्नुपर्दा चाहिँ दाइको नाम भनिदिनु त।
जित भट्टचन, जित बहादुर भट्टचन,
जित भट्टचन दाइको होटलमा छौँ। होटलको नाम चाहिँ भनिदिनुहोस् त।
थकाली भान्साघर र लज।
ल यो चाहिँ यो मात्रै हो,
बुर्तिबाङमा एउटा यही हो।
थकाली चाहिँ
कस्तो राम्रो व्यवस्था छ।
ऊ एउटा एकदमै महँगो छ यहाँ, यो सहकारीबाट दुबईको कता
ल ल ल त्यस्तो हात नगर न, मान्छेहरू नबोल न, छोडिदिनु त्यो कुरा।
हो के हो? अनि हो रियल हो त।
कुरा होला भ्लगमा नभन के, छोडिदियो हामी भ्लगमा नभन,
अनि त्यो थाहा हुनु पर्यो नि जनतालाई पनि।
ओके।
त्यो नाम पनि भन्न फेरि।
बुर्तिबाङमा थकाली भान्साघर एन्ड लज, गाडी पार्किङ सहितको व्यवस्था।
लजमा हामीले छौँ। यो उता उता आउनुभयो, उता आउनुभयो, सोलमारी त आयो कि त्यहाँ सोलमारी बोकेर आयो।
फोन उठाउनु भने कि मित्रले यार।
मित्र नमस्कार, नमस्कार, हाम्रो मित्र भिडियो खिचेर।
मित्र मित्र स्वागत छ, बुर्तिबाङमा स्वागत छ।
एक जम्बो आएको छ, जम्बो। है
साथीहरू यस्तो हुन्छ
यस्तो स्वागत।
ल भान्जी खिच, खिच, भान्जी खिच यस्तो।
यो
जे गर्यो फुलले, फुलले गरेको ल, फुलले गर्यो ल भट्न साट्यो है।
जे गर्यो फुलले गर्यो। ल यतिखेर हामी चाहिँ यो के अरे थकाली भान्साघर, हामी ठाउँको नाम के बुर्तिबाङमा छौँ।
थकाली भान्सा बुर्तिबाङ
अनि यो हामी पहिला पनि हामी यता के अरे रुकुम मैकोट जाने बेलामा, रुकुम टक्सेर मैकोट जाने बेला हामी यहीँ नै बसेका हो।
रुकुममा जाँदा
यस्तो दामी रमाइलो भएको थियो। अनि हाम्रो मित्रको चाहिँ घर यहीँनिर पर्यो, उहाँको पोखरा पनि हो।
यतापट्टि
यतातिर उहाँको चाहिँ मेडिकल छ। फेरि अस्ति उहाँको मेडिकल सेडिकल सब हेरेर गइयो। भोलि फेरि त्यतिखेर तपाईँ हुनुहुन्थेन। सो यसपालि चाहिँ मित्रलाई सँगै बोकेर गइन्छ।
गइन्छ, छोडिन्छ भोलि।
मित्रको लागि टेन्ट लिएर आइएछ।
मित्रसितको लागि टिमको अलग्गै छ व्यवस्था छ। सोलमारी यहाँ छ फेरि।
सोलमारी यहाँ छ, सोलमारी। ल
ल बुर्तिबाङ त अहिले हामी पहिला पहिला मलाई एकदम टाढा लाग्थ्यो। म 70 सालमा मित्रलाई भेट्न आउँदा बेला बाटो बिजोकै थियो कि पिच थिएन। मलाई बागलुङबाट यहाँ आउनु ठ्याक्कै 12 घन्टा लाग्थ्यो। अहिले त 3.5 घन्टामा होइन त आनन्द आइदो रहेछ।
4 घन्टा लाग्यो तपाईँको ढिलो गरेर गफ गर्नु थालेर।
दुईवटा गफ गर्दै गर्दै आयो।
4 घन्टा लाग्यो लगभग।
ठिक छ, रमाइलो भइरहेछ र एकदम ल्याउ बिस्तारै नजिक ल्याउ नि त। हाम्रो मित्र यस्तै हेर्छ मलाई धेरै गाइन्छ ए भ्लगमा। अनि हाम्रो दाइ हुनुहुन्छ जित दाइ होइन दाइ? हजुर, जित सागुवालाई पनि देखाउनु पर्छ, सागुवालाई पनि देखाउँछ है।
जित दाइ पनि 30 वर्ष।
30 वर्ष 30 लाग्नु भएको चाहिँ यता चाहिँ 30बाट वर्ष घट्नु लाग्नुभयो, म त अलिक बढी भएँ। अब आज नयाँ भ्लगर मेरो भाइ, मेरो गाउँले भाइ लिएर आएको छु, हाम्रो लक्ष्मण भाइलाई पनि धेरै धेरै धन्यवाद। भाइको भ्युज हेरिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।
है मेरो अहिलेसम्म।
ए बाँकी हामी बुकीको चाहिँ बबाल बबाल भिडियो देखाउँछ।
देखाउँछ। अब हामी सोलमारी खान्छौँ।
त्यही हो।
तपाईँ भोलि जानु पऱ्यो कि सिर्जना सिउसो आज गोरे कि फेरि उहीँ चौरी खर्क।
आज बिहान देखेको थिएँ
यहीँ जोरे यहीँबाट गोरे भोलि जाऊँ हामी जानु।
यसलाई झ्याकती बनाउनु मिल्दैन के यसलाई त?
यस्तै खाम भयो।
यसलाई त मिल्दैन, यो त उठ्छ।
ल ल
यो त उ छ त, यो त फलफुल छ त,
उठ्छ
फलफुलको स्याउ
के को यो?
फलफुलको के स्याउ स्याउ ठ्याम्मै फलफुलको रस खान्छ छ।
अङ्गुरहरू
यो उस पनि रहेछ त, सुन्तला पनि मिसिएको क्या।
सबै फ्लेभर हो, अङ्गुर सबै हो।
अलि झ्याकती बनाएर त उठ्छ।
यसलाई झ्याक्री गर्नुहुन्न, यो यस्तै खाने,
यस्तै खाइन्छ।
यस्तै हो त, यो त उठ्छ।
किनभने यो
ऊ भाइको पालो है।
भाइलाई त चखाउनु पऱ्यो।
फलफुलको हो नि त, यो फलफुलकोलाई चाहिँ त्यस्तो गर्नु।
त्यो बस्नुहोस्, बसिहाल्नुहोस्।
Thank you.
अलिकति रुममा जानु होला।
लौ त बुर्तिबाङको।
यहीँ बस्ने आउनुहोस् यता। कहाँ बस्ने हामी?
होइन, पहिला यसो गर्नु पऱ्यो त, पहिला रुम
ओहो
ऊ चाहिँ हामीलाई
हुन्छ,
मिठो रहेछ त दाइ, तर है चरक्क के फलफुलको नि।
राम्रो चाहिँ
माथि यतै होटलमा तपाईँहरू दुईजना कपाल चाहिँ एउटा बस्नु ल, हामी
ओए तर मिठो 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 छ यार, साँच्ची भनेको।
ल बढी ल
तर त्यो
बाबु हामी त एकछिनपछि जाऊँ है रुममा, के जाने हो पहिला?
हुन्छ जहिले जे गर्दा नि फ्रुटहरूको त त्यो कस्तो फ्रुटको भयो नि दामी के दाइ यो चाहिँ।
हामी त पैसा पनि के भयो? कस्तो भयो? चाख्यौ?
अँ मिठो छ।
मिठो छ?
म यो राखेको छु ल है।
फ्रेस भएर आएको धुलै धुलो।
हेर्नु न यत्रो झोला, एक कता गयो मित्र, मित्र यति धेरै झोला बोकेर हामी स्कुलमा हामी दुईजना खतरै होइन, तलाको लियो स्कुल फेरि।
साउन महिना आज 1 गते
झाँक्र यति सबै
है त।
तपाईँ बिर्सिछ।
हे थाक्यो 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 थाक्यो।
एक दुई क्यामेरा, दाइको क्यामेराहरू छ यसमा। भोलि ड्रोन सट हान्नुपर्छ। यो चाहिँ मेरो ग्रिनी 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 सब ग्रिन ग्रिन है। अनि भोलि प्यान्ट पनि ग्रिन भन्नुपर्छ कि क्या हो। अनि यहाँ छ अनि सृजना के सृजु के के छ अरे युट्युबमा, उहाँ चाहिँ फेरि खर्क गएर फेरि फेरि गएको कुरा छ अरे चौली खर्क। हामी भित्र बस्छौँ ल।
एकजना हाम्रो
फ्रुट सब मिक्सअप दुकान दाइ।
उसको भोलि उम्किने रे, आज त्यो गर्दा परदेश आउँछ, त्यो जिक्सेर भएको त्यो पछाडि गयो होला नि। ल अब चियर्स ठोकौँ न त।
भएन। भएन।
ओके
ए
लु आयो क्या सोलमारी, सोलमारी भएर आयो क्या।
ल
उसलाई तातो पानी चाहियो रे।
ल ल, म त
के चिया खान्छु? ब्ल्याक टी होइन, ब्ल्याक टी खान्छु, ब्ल्याक टी खाऊ नि त।
ब्ल्याक टी भयो नि हुन्छ।
लु
अनि तिम्रो इच्छा काल तातो पानी खान्छौ?
होइन, तातो पानी।
सुरज भान्जा,
लु सुरज ल मित्र,
ल यता चियर्स है त।
ल ल
लु
ए
साउने सङ्क्रान्तिको शुभकामना दाइहरूलाई
ल चियर्स है त।
सबैलाई, यहाँ भ्युवर्सहरूलाई पनि।
ह्याप्पी साउने सङ्क्रान्ति गाइस है त। ल फलफुल
यसमा त पक्का फलफुलकै टेस्ट आएको यार।
ए भान्जी थोरै खाइदियो भान्जी,
त्यस्तो अचम्म भएको त।
कति मिठो।
भान्जी यो थोरै खाऊ त। लास्टै यसो छ कि सुन्नु न,
तर
होइन, यो रक्सी होइन कि यो
कसम भान्जी रक्सी होइन क्या भान्जी,
रक्सी नभए
रक्सी त होइन, रक्सी त रक्सी नै हो, तर फलफुलको
फलफुल जस्तो छ क्या फल।
वाइन जस्तो।
मिठाको इन्टरभ्यू दिन्छ मिठो चाहिँ हामी बसेर मिठो कुरा गरेँ क्या।
राम दाईको होटलमा
होइन होइन होइन, गोरा मार्ने काजी कुरा क्या।
सस्पेन्स
रिस रिस के अरे, के भन्छ अरे त्यो डायलग भन्नु एउटा के अरे डायलग कस्तो ओके।
त्यसलाई भने गोरा मार्नेको। ए गोरा साहेबले झोलामा टन्न पैसा हालेको होला नि भन्दा त के को होला, नक्सै नक्सा हालेकै छन् भन्दो रहेछ।
तिमीले बिर्स्यौ, तिमीले बिर्स्यौ, मलाई तिमीले बिर्स्यौ, मलाई थाहा छ, मलाई
मैले चाहिँ सर्टकटमा बुझेँ यो कुरा।
मेरामा
पाइएको जे पाइ त्यो देखाएको छ यार।
है।
मेरामा कोही
लोमान्थाङमा अड्तिसै भन्ने आएको थियो, कि 45।
के अरे गितिर गितिर बाबा मैले ढुङ्गा गिचिक पाउला
ए त्यो त अर्को बजार काण्ड हो।
कस्तो रे कस्तो रे कस्तो रे कस्तो त्यो डायलग भन्नु तपाईँले कस्तो मिठो भन्छ कि मेरामा कोही घिचिक घिचिक पार ढुङ्गाले मै घिचिक पारौँला, पहिला जेलमा बसेको फेरि जानु भयो मेरो बाबु कस्तो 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 अरे म बोली कि ट्याक्कै बात भन्छ हजुरले कस्तो रे मित्र दाइले कसले भन्नु त सुनाउनु त मित्र भन्नु कस्तो
ल मित्रहरूले सुनाउनु त। ल।
बोबाङ्गे रिसाउँछन्।
रिसाउँदैन त्यो एउटाले के गर्दा कस्तो बोली भाइरल लागेको छ हजुरले भन्दैछ कि
अब यसले त मलाई मार्ची।
होइन कि अर्को भन्नु त्यस भन्नु नि त, त्यो भन्नु नि त
यसले त मलाई मार्ची।
मार्छ होइन होइन अर्को छ कि कस्तो रे कस्तो रे मित्र भन्दैछ कस्तो मेरै क्यामेरा छ यार, कसम यार नि बोलेको यार डायलग यार यस्तो मिठो भन्छ नि मिठोले डायलग नभएर लजाएर नि यार यस्तो गर्छ नि यार।
ल दाइ र मेरो आज सेकेन्ड दिन होइन
Good morning from the Burtibang.
A DJI mini भन्न आयो। DJI मात्र हो, मैले DJI mini भनिराखेको थिएँ।
DJI Air 3S यहाँ लेखेको हुन्छ नाम, यहाँ छ नि, यहाँ
कहाँ भन्नुभयो त? ए
एयर 3S
उयो ब्याट्री पो डेन्जर गरौँ हुँदो रहेछ त नि दाइ। त्यहाँदेखि त यो त भर्खर त हलुङ्गो छ है। हो लगभग लगभग दुई दुई चार 300 200 ग्राम।
एउटा ब्याट्रीले 40 मिनट 45 मिनट उठ्छ क्या। कतिको चार्ज भयो? 88 छ।
Meth like a gun.
Goes like a bullet.
ए
ऊ बनाइछ अरे के बाबु?
कुन साइड जानुभयो र यार? है कल हानौँ कि नहानौँ भयो त? कल हानौँ कि नहानौँ भयो त? कल हानौँ कि नहानौँ, हानौँ कि नहानौँ? है कल हान्नु पऱ्यो यार। तर यहाँदेखि एक लोक हेर्छु भने ओए busy tattoos piercing and barber shop.
भिजिट हान्नु पर्ने।
लगेर जान्छु।
यता हेर
ए मम्मीलाई उहाँ सेलान चराउनु जानु।
दाइको साथी
नानु, यता हेर नानु, बाबु यता हेर।
सेलान चराएर आउँछु मम्मीलाई।
एउटा तिमीले एउटा छ, तिमीले दामी चाहिँ राखिहाल, तिमीले चाहिँ फ्यान।
मेसिन सेसिन नै रहेछ त।
सब यहाँ कफी सप छ नि त, राम्रो
ए एक अमेरिकानो हान्नुपर्ने। को यसको आर्टिस्ट को? आर्टिस्ट को सोच र सोचेर को? ओके दाइ, सोचेर सोच र which burger हस। ए राम्रो लाग्यो। उए यस्तो रहेछ।
राजी हामी तपाईँलाई कङ्ग्रेचुलेसन भएको। ल हाम्रो साथी कृष्ण।
नमस्ते।
ऊ त हाम्रो मान्नेज्यू दाइ, यो साथी हुनुहुन्छ।
ए हजुर ए हजुर नमस्कार।
वे
ऊ त त्यहाँ
ल्याएको बिरामी आएछ भन्दै थियो।
रगत तान्दैछ एकछिन, ल गर गर।
भोक लाग्यो अनि के खाम के खाम भएर समोसाहरू के पाउँछ कि भनेर आएको। डुनट पायो। हजुर त्यो 6वटा जति राखिदिनु न। ए पानी होला यो, मटकामा राखेको पानी। चियासा खाएर निस्क्यौँ अब। ए मेरो लागि दाइले ल्याइदिनु भएको भने।
2 मिटर भयो। भोलि चाहिँ कता आएको?
अब खाना उता अर्को ठाउँ भनिसकेको छ।
होइन, झर्दैन
यहाँदेखि कति आधा घन्टामा पुगिन्छ अरे बाइकमा। त्यहाँ पुगेर खाना खाएर लाग्नुपर्छ हिँड्दै हिँड्दै।
खाजा ल्याइदियो भने ल्याइदिन्छ कि
अनि यहाँ चाहिँ एउटा म्याट किन्नु पऱ्यो।
2000 दिन्छ नि होला।
हेलो हेलो,
यो ठिक छ, ठ्याक्क हुन्छ होला होइन?
अब सब छ यहाँ, होटलहरू, ब्याङ्कहरू, अनि के छ पसलहरू, लगभग सब कुरा छ यहाँ रहेछ। छ भन्नु।
तपाईँको ठ्याक्क
राखेन बिदाङ ठोकाइदिनु मलाई।
अब तिमीलाई चाहिँ यो चाहिँ आज कसरी तिम्रो ब्याग कसरी हाल्ने होला, कसरी म्यानेज गर्ने होला यसलाई? केटाको अड्डामा अड्डामा हजुरलाई यो ट्याक्क ल्याइदिन्छौँ हामी भोलि।
होइन,
ए ब्यागको माथिपट्टि रे।
ब्यागको माथि,
हजुर।
ब्यागको माथि बाँध्ने नि हुन्छ। नभए यसो गर्नु होला, तिनीहरूलाई दामले ल्याऊ भन्ने हुन्छ। त्यो भयो भने तपाईँहरूको ब्याग कत्रो कत्रो छ, जाम त
ब्यागको सानो सानो छ एउटा, त्यो जाम म एउटा डोको लिएर डोकोमा
डोकोमा हाल्नुपर्छ
त्यही भने हुन्छ। तपाईँ नम्बर राख्नु नि त, नम्बर राख्नु।
नम्बर चाहिँ राख्नुपर्छ है, नम्बर चाहिँ राख्नु पऱ्यो, फेरि नचिन्ला हामी फेरि।
होइन, यो
तपाईँ सर
होइन, दुईवटा छ।
म त तिम्रो मुस्कानैमा ए कान्छा। यो त यहाँ त फलफुल पसलहरूमा रहेछ नि धेरै ठाउँमा देखेँ कि दुई ठाउँ।
यो पानी छेक्नलाई घाम
उनके सही हुन्छ कि यो है।
यता तातो।
दाइ तपाईँले यो कहाँ किन्नुभएको यो बुटवल? उहाँले नै बुटवल भन्नुहुन्थ्यो पारिपट्टिको।
लेखेसँगै हो त।
ए हो र, पाउने त्यहीँ मात्र रहेछ कि के हो?
जान पाइन्छ।
आतिस किन आज हिँडेरै हो? बाइकमै? ए
ओए ओहो, खाना हो कि खाजा हो दिदी?
अलिक साफ गरेर बाबु।
हजुर, अर्नी अर्नी
अर्नी खान लाग्यो, अर्नी। थाहा छ।
हामी मैले चिल्लो दुमा
गोप्रो कति हो यो गोप्रो?
कति दिन बस्ने हो र?
एक रात पी पाउनु चाहियो नि।
चाहिन्छ, राति मात्रै चाहिन्छ, चिसो होला के होला बसो होला।
पानी आउँछ भने पानीमा त
होइन, त्यो टेन्ट चाहिँ वाटरप्रुफै छ भाइ। अब हेरौँ, ठुलो पानी भयो नि त, ठुलो पानी भयो नि त त्यसले पनि नलाग्ला।
चाहियो नि, होइन, पी फाउन्ड चाहिन्छ, पी फाउन्ड वरिपरि सेटो त्यो लाइन खन्ने।
अहिलेको टेन्टहरू फेरि कस्तो हुन्छ भने काम चलाउ बनाएको हुन्छ।
ए त्यो लाइन खन्ने त्यो कुटो लगाएर जानु पऱ्यो नि त।
कुरो चाहिन्न, त्यो उयो काठको लौरी गानी जस्तो त्यो ढुङ्गाले गानी हुन्छ, ढुङ्गाले गानी हुन्छ, ढुङ्गा पनि पाइन्छ नि।
काठले यसो गरेको
बरु दाइकोबाट स्टिलको कप लिएर जानुपर्छ क्या? होइन दाइ, भाँडा यहीँबाट लिएर जानुपर्छ क्या?
युज एन्ड थ्रो लगायो भने
कप अनि बोल।
त्यो त अहिले त्यो कफी किन्दाखेरि त्यहीँ प्लास्टिकको ग्लासहरू लगायो भइहाल्यो। पछि आउनु प्लास्टिकको तल ल्यायो त्यसलाई।
होइन, यही जसै यहीँ छ कि नभए चम्चा चाहिँ यहाँको ल्याएमा चम्चा त चाहिन्छ।
थालो चाहिँ थालो लगायो नि भन्छ।
खास त्यस्तोमा त बोल लग्ने हो, त्यही बोलमै चिया खाने हो, अनि बोलमै भात खाने, चाउचाउ खाने हो क्या खास।
त्यस्तै गरेर रमाइलो गर्ने त हो नि।
त्यो हो कि रमाइलो, जम्मै यहाँ घरमा जम्मै भयो भने त अनि बसेर अझ मजाले यसरी खान्ला भने त कहाँ
घरमै बसेर खाएको
होइन, म त
महँगो बसाउने अब
त्यो त पानी एकदमै खाने।
कहाँ माथि?
झन् घुमाउनु पर्छ त्यहाँ राखेर त्यो रानीवासबाट सर्टकट त्यो ट्रेल बाटो छ अझ राख्नु। उति बेला के तपाईँहरूले समाउने हो?
सर्टकटै जान्छ क्या, बसेरै बनाइदिन्छ क्या त्यसले बिचरा। के कसैको बिस्तारै उता यहाँ पुग्छ, तल नि छ, उता बाटो
हस् दाइ,
ओके बाई बाई, ल राम्रो जानुहोस् है। ओके
चाँडै भेटौँला।
हस् दाइ।
यति गरायो
भोलि हामी पनि आउँछौँ।
ए हस् दाइ, thank you दाइ।
ओके ल
ल हस्।
ल ल भाइ,
नगरपालिका है, ढोरपाटन नगरपालिका पो रहेछ नि त।
अँ बाबु, नगरपालिका नि।
पेट्रोल पम्पहरू भएको टाइम नभएर जानु। अहिले पेट्रोलको कति छ? 162.20 हो त्यही होला। उता गएपछि चाहिँ पोखरा बागलुङ होइन त?
हजुर, अब यता गयो भने चाहिँ हामी लुकुम लोकमार्ग मध्य पहाडी लोकमार्ग आयो।
जाने मान्छेहरू बागलुङ हुँदै त जानु पऱ्यो नि त होइन? के खोला रहेछ यो? आनन्दको।
पहिला यो ठाउँ कति विकट कति टाढा थियो नि त, अहिले यो लोकमार्ग भएपछि होइन कति विकास भएपछि एकदम नजिक के बाबु।